साथीहरु, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एके टेकी नेपालमा। साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा चलाउँदै आउनु भएको सिमलाई कसरी चेक गर्ने, कसको नामबाट मेरो सिम रहेको छ। यदि साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा चलाउँदै आउनु भएको सिमलाई चेक गर्नको लागि सिक्न चाहनुहुन्छ कसको नामबाट रहेको छ भने तपाईहरुले के गर्नु, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा चलाउँदै आउनु भएको सिमलाई चेक गर्नको लागि के गर्नुहोला? साथीहरु, तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको डायलर प्याडलाई सबैभन्दा पहिला ओपन गर्नुहोला, कसको नामबाट मेरो सिम रहेको छ त्यो चेक गर्नको लागि। मोबाइलको डायलर प्याडमा आइसकेपछि साथीहरु, तपाईहरुले पनि आफ्नो सिमलाई चेक गर्नको लागि चाहनुहुन्छ कि मेरो चाहिँ सिम कसको नाममा रहेको छ भने त्यो चेक गर्नको लागि तपाईहरुले के गर्नुहोला, यता एउटा कोड टाइप गर्नुहोला। कोड के टाइप गर्नुहोला, पहिला टाइप गर्नुहोला *9966 अनि त्यसपछि ह्याचमा क्लिक गर्नुहोला। ह्याच दिइसकेपछि तपाईहरुले के गर्नुहोला, यता कलिङको अप्सन छ नि, यता कलिङको अप्सनमा क्लिक गर्नुहोला। कलिङको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यता सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता हेराउने गर्छ। साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा यता चाहिँ हेराइरहेको छ। साथीहरु, तपाईहरुको सिम कार्ड कसको नाममा छ त्यो हेराउँछ। साथीहरु, तपाईहरुले पनि यस्तो तरिकाले नै आफ्नो एनसेलको सिममा कसको नाममा सिम रहेको छ त्यो चेक गर्नुहोला। चेक गरिसकेपछि के गर्नुहोला, डायलर प्याडबाट ब्याक जानुहोला। साथीहरु, म पनि गइरहेको छु ब्याक। मोबाइलको डायलर प्याड एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईहरुले यो भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा चलाउँदै आउनु भएको सिम कसको नाममा छ भने त्यो चेक गर्नको लागि सिकिसकेको होला। तपाईहरुले पनि यो भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा चलाउँदै आउनु भएको सिम कसको नाममा छ भने चेक गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो बेला कमेन्ट जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको भिडियो यति नै थियो। बाई।